पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनको विषयले नेकपा एमालेका कुनै नेतामा सबैभन्दा बढी छटपटी भएको छ भने ती पात्र हुन् महासचिव शंकर पोखरेल। ओलीले चलाएको म झोले हुँ अभियानको सबैभन्दा नजिकको प्रमुख झोले यिनै पोखरेल हुन् भन्दा पनि फरक पर्दैन। एमाले अध्यक्ष समेत रहेका ओली निकट रहेका पोखरेल एमालेमा ओलीलाई आउट गरेर विद्यालाई पार्टी नेतृत्व सुम्पिने आन्तरिक तयारीको सुरुवातीदेखि नै विपक्षमा उभिँदै आएका छन्। ओलीले सही गर्दा पनि गलत गर्दा पनि ओली नै सर्वस्व हुन् भन्दै अन्धभक्त भएर अन्धो समर्थन गर्दै आएका पोखरेलले सुरुवातीदेखि नै विद्यालाई रोक्ने प्रयास नगरेका पनि होइनन्। यद्यपि उनको प्रयास सफल हुन सकेन। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन उचित नहुने तर्क गरेका पोखरेल विद्याको राजनीतिमा औपचारिक घोषणापछि विरक्तिएका छन्। मानौ अहिले उनी आफ्नो सबथोक गुम्यो झैँ भनेर छटपटी गरिरहेका छन्। विद्याको राजनीतिमा इन्ट्रीले सबैभन्दा बढी कसैलाई पोलेको छ भने त्यो शंकर पोखरेललाई पोलेको छ। विद्याले औपचारिक राजनीतिमा फर्किएको घोषणा गरेको दिनदेखि नै यिनको निद हराम भएको छ। अहिले बेचैन जस्तै भएर हिँडिरहेका छन्। पार्टीभित्र ओली शक्तिशाली भएकै कारण ओलीको निकट भएर हालीमुहाली गरिरहेका पोखरेल अब त्यो गुम्ने सुइको पाएपछि त्यसको विरुद्धमा सशक्त प्रतिवादमा उत्रिएका छन्। विद्याको आगमनले एमालेमा ठूलो हलचल मचिएको छ। उनको पुनः सक्रियतासँगै एमालेभित्र दुई कित्तामा नेताहरू विभाजन भएका छन्। एमाले उपाध्यक्ष ईश्वर पोखरेल, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा लगायतका नेताहरूले विद्यालाई आगामी महाधिवेशनमा पार्टी अध्यक्ष नै बनाउने तयारीका साथ अघि सारेका छन् भने ओली निकट पक्ष भने असन्तुष्ट देखिएको छ। ओलीको विकल्प खोज्नुपर्ने बेला भइ नसकेको र अबको महाधिवेशनपछि पनि ओली नै अध्यक्ष हुने दाबी ओली निकट पक्षले गर्दै आएको छ। यो सँगै विधान महाधिवेशनले पारित गरे भन्दा फरक विधान छापिएर आएको विषय नेकपा एमालेभित्र निकै पेचिलो बन्दै गएको छ। महासचिव शंकर पोखरेलले पहिलो विधान महाधिवेशनले पारित गरेको धारा 64 को उपधारा 10 को व्यवस्था चितवनको सौराहामा भएको 10औं राष्ट्रिय महाधिवेशन अघि बसेको केन्द्रीय कमिटी बैठकले संशोधन गरेको दावी गर्दै स्ट्याटस सार्वजनिक गरेपछि यो विषय विवादित बनेको छ। महासचिव पोखरेलले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै विधान महाधिवेशनमा पारित विधान र राष्ट्रिय महाधिवेशन पश्चात प्रकाशित विधानमा देखिएको अन्तरलाई आधार बनाएर विधानमा छलछाम भनेर प्रचार गर्ने प्रयास भइरहेको टिप्पणी गरेका थिए र त्यसको जवाब दिएका थिए। विधान महाधिवेशनमा पारित विधान र राष्ट्रिय महाधिवेशन पश्चात प्रकाशित विधानमा देखिएको अन्तरलाई आधार बनाएर विधानमा छलछाम भनेर प्रचार गर्ने प्रयास भइरहेको छ, जबकि राष्ट्रिय महाधिवेशन अघि बसेको केन्द्रीय कमिटिको बैठकले विधान महाधिवेशनबाट पारित विधानमा संशोधन गर्ने प्रस्ताव राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने सर्वसम्मत निर्णय गरेको थियो। उक्त निर्णय प्रस्तावलाई महाधिवेशनमा प्रस्तुत गरी सर्वसम्मत रूपमा पारित गरिएको थियो, उनले भनेका थिए। महासचिव पोखरेलका अनुसार त्यही बैठकले विधान महाधिवेशनले निर्धारण गरेको 199 सदस्यीय केन्द्रीय कमिटिको आकार बढाएर 299 सदस्य बनाउने निर्णय पनि गरेको थियो। सो निर्णयलाई पार्टी विधानमा समावेश गर्न मङ्सिर 11 गतेको बन्द सत्रमा पेश गरिएको थियो। महाधिवेशनको बन्द सत्रले 299 सदस्यीय केन्द्रीय कमिटी बनाउने र दुई कार्यकालको प्रावधान हटाउने प्रस्ताव सर्वसहमतिले पास गरेको महासचिव पोखरेलले दावी गर्दै आएका छन्। तर त्यही दिनको बैठकमा सहभागी एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले भने बैठकमा त्यस्तो प्रस्ताव आएको आफूलाई थाहै नभएको बताएका छन्। पार्टी आन्दोलनको लोकतान्त्रिकरण लामो समयदेखिको प्रश्न रहेको बताउँदै नवौं महाधिवेशनले हल गरेको र त्यसपछिको पहिलो विधान महाधिवेशन र दशौं राष्ट्रिय महाधिवेशनले पार्टी आन्दोलनको लोकतान्त्रिकरणमा लामो समयदेखि प्रश्न रहेको बताउँदै नवौं महाधिवेशनले हल गरेको र त्यसपछिको पहिलो विधान अधिवेशन र दशौं राष्ट्रिय महाधिवेशनले त्यसलाई दृढतापूर्वक बोकेको पनि उनले बताएका छन्। पार्टीभित्र लामो छलफल र बहसको निचोडका रूपमा रहेको विषय कुनै बैठकले हटाउने वा राख्न नसक्ने तर्क गर्दै सौराहा महाधिवेशनको भन्दा सत्र अघि त्यस्तो विषय छलफलमा आएको भए ठूलो रूप लिने र सबैलाई पनि थाहा हुने उनको भनाइ छ। यो कुनै बैठकले राख्ने झिक्ने जस्तो सामान्य विषय थिएन होइन। यहाँ के बुझ्नुपर्छ भन्ने पार्टी आन्दोलनको लोकतान्त्रिकरणमा हामीभित्र लामो बहस छलफल भएको थियो। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै यसको नेतृत्व गर्नुभएको थियो। उहाँकै प्रस्तावमा नवौं महाधिवेशनमा पार्टीमा पालिका तहभन्दा माथिका कमिटीको पदाधिकारी तहमा दुई कार्यकालभन्दा बढी बस्न नपाइने र कार्यकारी कमिटीमा 70 वर्षको उमेर हदको प्रबन्ध गरिएको थियो। पहिलो विधान अधिवेशन र दशौं महाधिवेशनले पनि त्यसलाई बोक्दै आएको हो। विधान महाधिवेशनले गरेको निर्णय कुनै बैठकले संशोधन गरेको मलाई थाहा छैन। विधान महाधिवेशनले गरेको निर्णय अहिले छापिएर आएको विधानमा हटेको छ। यसबारे पार्टीभित्र पनि बहस हुन्छ, छलफल पनि हुन्छ, उनले भनेका छन्। यस्तै यता यो विषयमा स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पनि महासचिव पोखरेलले फेसबुक मार्फत दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस सार्वजनिक गर्दै फरक फरक मितिमा छापिएको विधानको अंश राख्दै कार्यकालको प्रबन्ध दशौं राष्ट्रिय महाधिवेशनपछि विधान छाप्ने बेलामा छलछामपूर्वक हटाइएको दावी गरेका छन्। पारित भएको सङ्गठनात्मक प्रस्तावभन्दा विधान कसरी फरक हुन्छ भन्दै प्रश्न समेत थापाले तेस्र्याएका छन्। प्रथम विधान महाधिवेशनले पारित गरेको र सौराहा महाधिवेशनले अनुमोदन गरेको सङ्गठनात्मक प्रस्तावले पदाधिकारीमा दुई कार्यकालभन्दा बढी नहुने कुरा अङ्गीकार गरेको पनि थापाले स्मरण गराएका छन्। त्यही आधारमा अमृत बोहरा केन्द्रीय कमिटीबाट बिदा भएका थिए। त्यसबेला ईश्वर पोखरेलले महासचिवबाट बिदा भएका थिए। महाधिवेशनले उनलाई वरिष्ठ उपाध्यक्ष निर्वाचित गरेको थियो। समाजको प्रगतिशील रूपान्तरणका लागि कम्युनिस्ट पार्टी निर्माण एउटा गतिशील प्रक्रिया रहेको बताउँदै थापाले त्यस अन्तर्गत पार्टीमा प्रवेश गर्ने र बिदा हुने सहज प्रणालीको विकास गरिनुपर्नेमा पनि जोड दिएका छन्। उमेर हद र एउटै पदमा दुई कार्यकालभन्दा बढी नहुने कुरा जनताको बहुदलीय जनवादले लोकतान्त्रिकरण र समग्र कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको मान्यतालाई दिशा निर्देश गरेको र पार्टी निर्माणको सम्बन्धमा सोही मान्यतालाई आत्मसात गर्दै पार्टीको आठौँ महाधिवेशनबाट पार्टी जीवनको लोकतान्त्रिकरणको प्रक्रिया संस्थागत रूपमा अघि बढाइएको थापाको भनाइ छ। यही परिप्रेक्ष्यमा अभ्यासमा अघि बढाइएको हो। आठौँ महाधिवेशनदेखि सुरु भएको पार्टी जीवनको लोकतान्त्रिकरणको अभ्यासलाई जबजको पार्टी निर्माणको नीतिगत मार्गनिर्देशनमा थप व्यवस्थित गर्न आवश्यक छ। पहिलो विधान महाधिवेशन र दशौं राष्ट्रिय महाधिवेशनबाट पारित र 2078 को मङ्सिरमा प्रकाशित सङ्गठनात्मक प्रस्तावमा पृष्ठ 28 र 29 लेखिएको छ। पारित सङ्गठनात्मक प्रस्ताव र महासचिव शङ्कर पोखरेलको तर्क आपसमा बाझिएकाले विधानमा छलछाम भएको प्रश्न हुने कर्ण थापाको दावी छ। अझ रोचक कुरा त विधान महाधिवेशनले पारित गरेको विधानको अभिलेखन समेत एमाले केन्द्रीय कार्यालयमा भेटिएको छैन। नेता कार्यकर्ताले खोजी गर्दा गत असोजको बाढीले भुइँतलामा रहेको कागजपत्र डुबाउँदा त्यसैमा पर्यो भन्ने जवाब पाउने गरेको उनीहरू बताउँछन्। फरक फरक मितिमा छापिएको विधानमा फरक फरक प्रावधान राखिएका छन्। विधान महाधिवेशनले पारित गरेको विधान लागू नै भइसक्दा पनि त्यस विपरीत धारणा आउनु कुतर्क हो, थापाले भनेका छन्। सौराहामा दशौं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु हुनु अघिको बैठकले विधान संशोधन प्रस्ताव पारित गरेपछि लेखा आयोग अध्यक्षमा पुष्प कणेललाई तेस्रो पटक निर्वाचित गरेको महासचिव पोखरेलले फेसबुक स्ट्याटसमा तर्क गरेका छन्। थापाले महासचिव पोखरेलको यो तर्क पनि नमिल्ने बताएका छन्। महासचिव पोखरेलले गरेको यो तर्क मौजुदा विधानको धारा 3 को 8 सँग मेल खाँदैन। एमालेको विधानको धाराको 9 मा केन्द्रीय निकायहरू उल्लेख गरिएको छ। एमालेको विधानले लेखा आयोगलाई कमिटिको मान्यता दिएको छैन। केन्द्रीय निकायमा भन्ने गरेको छ। निकायहरू एमालेको कार्यकारिणी कमिटी होइनन्, त्यसैले उमेर हद र कार्यकालको प्रबन्ध यसमा लागू हुने कुरै आउँदैन। अहिले कायम रहेको विधानको धारा 64 ले पनि त्यही भन्छ। त्यसकारण पुष्प कणेल तेस्रो कार्यकालका लागि लेखा आयोगको अध्यक्ष भएको देखाएर त्यति बेलै विधान संशोधन गरिसकेको थियो भन्नु छलछाम मात्रै हो, यो तर्कसँग कुरा होइन, उनले भनेका छन्।